सबै सर मिसहरूमा नमस्कार। म प्रोसेस, हजुरहरूलाई हाम्रो युट्युब च्यानल इन्सपायर जेनरल नलेजमा स्वागत छ। आज म 2081 माघ 14 गते नेपाल समाचार पत्रमा प्रकाशित लोकसेवा ज्ञानसागरको वस्तुगत प्रश्नहरू लिएर आएको छु। हुन्छ त सर मिसहरू, ढिला नगरी अब लागौँ आजको विषयवस्तुतर्फ। आजको पहिलो प्रश्न रहेको छ, नेपाली नोटमा पहिलो हस्ताक्षर कसको रहेको छ? खजान्ची जनकराज पण्डित। नोटमा हस्ताक्षर गर्ने अवसर पाउने काम मुकायम गभर्नर कृष्णबहादुर मानन्धर। विक्रम सम्वत 2026 सालमा पहिलो पटक 1000 रुपियाँको नोट निष्कासन भएको। 2028 सालमा 500 रुपियाँको नोट निष्कासन भएको र 1000 र 500को नोटमा पहिलो हस्ताक्षर गभर्नर यादव प्रसाद पन्त रहेको। 50 रुपियाँको नोटमा पहिलो हस्ताक्षर गर्ने गभर्नर कुलशेखर शर्मा रहेको। 2 रुपियाँको नोटमा पहिलो हस्ताक्षर गर्ने गभर्नर चाहिँ कल्याण विक्रम अधिकारी रहेको। 250 र 25 रुपियाँ दरको नोटमा पहिलो हस्ताक्षर गर्ने गभर्नर सत्येन्द्र प्यारा श्रेष्ठ रहेको। विक्रम सम्वत 2063 साल असोज 6मा नेपाल सरकार लेखेको पहिलो 500 रुपियाँको नोट निष्कासन भएको। नेपाल सरकार लेखेको नोटमा पहिलो हस्ताक्षर तत्कालीन गभर्नर विजयनाथ भट्टराईले गरेको। विक्रम सम्वत 2052 सालमा नेपालमा 250को नोट निष्कासन भएको थियो। विक्रम सम्वत 2034 सालमा 50 रुपियाँको नोट निष्कासन भएको। विक्रम सम्वत 2038 सालबाट 2 रुपियाँको नोट निष्कासन भएको। नेपाली नोटमा गभर्नरका रूपमा भने पहिलो हस्ताक्षरकर्ता हिमालय शमशेर राणा रहेको। विक्रम सम्वत 2013 साल वैशाख 14 गते नेपाल राष्ट्र बैङ्कको स्थापना भएको हो। नेपाल राष्ट्र बैङ्कको स्थापना हुनुअघि सदर मुलुकी खानाबाट नेपाली नोट निष्कासन गरिएको थियो। प्रश्न नम्बर 2, इनड्राइभ ICT award 2024 उपाधि विजेता को हुन्? सुरेश राज शर्मा। प्रश्न नम्बर 3, रम विद्रोह भन्नाले के बुझिन्छ? अस्ट्रेलिया सरकार विरुद्ध भएको एकमात्र सफल तथा छोटो सैन्य विद्रोह। प्रश्न नम्बर 4, प्रथम खोखो विश्वकपको महिलातर्फको फाइनलमा नेपाल कुन देशसँग पराजित भएको हो? भारत। प्रश्न नम्बर 5, मानापाथी हिमाल कुन जिल्लामा पर्दछ? मुस्ताङ जिल्लामा पर्दछ। प्रश्न नम्बर 6, व्हाइट हाउसमा पुग्ने पहिलो अमेरिकी राष्ट्रपति को हुन्? John Adams. White हाउसबाट बस्ने मौका नपाउने एकमात्र राष्ट्रपति जर्ज वासिङटन। 20औं संविधान संशोधन मार्फत नयाँ राष्ट्रपतिको कार्यकाल सुरु हुने मिति 20 जनवरी तोकिएको। प्रश्न नम्बर 7, संयुक्त राष्ट्रसङ्घले कुन वर्षलाई अन्तर्राष्ट्रिय हिमनदी संरक्षण वर्षका रूपमा मनाउने भएको छ? सन् 2025। आजको अन्तिम प्रश्न रहेको छ, नेपालको पहिलो बैङ्क नेपाल बैङ्क लिमिटेडको स्थापना कहिले भएको हो? विक्रम सम्वत 1994 कार्तिक 30 गते। बैङ्कमा 10 जना लगानीकर्ता रहेको, 8,42,000 चुक्ता पुँजी रहेको र जारी पुँजी 25 लाख रहेको। राजा त्रिभुवनले उद्घाटन गरेका थिए। 60% सरकारी र 40% निजी लगानी रहेको र बैङ्कको निक्षेप 17 लाख रहेको। हुन्छ त सर मिसहरू, आजको विषयवस्तु यहीँ सकिएको जानकारी गराउँदै कस्तो लाग्दैछ सल्लाह सुझाव दिन नभुल्नुहोला भन्दै बिदा हुन्छु।